साथीहरू, welcome to my Alisa KC vlog. हजुरहरू पनि सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। हजुरहरूले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। सानी के गरेको?
जो खेल्दा।
खेल्न ला? आमै, स्कुल बिदा भयो?
भयो।
दसैँ बिदा भयो?
भयो।
ह्याप्पी दसैँ भन।
ह्याप्पी पञ्चमी।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
सबैजनालाई
सबैजनालाई
माया गर्नुहोला।
माया गर्नुहोला।
हस्, हेलो।
बाई।
बाहिर चाहिँ फोहोरको गाडी आएर छ, सुई सुई सिस्टी बजाइरहेको फोहोर लिनलाई। अब दसैँ लाग्नु लागेपछि फोहोर लिन भक्का भक्की आइरहेको हुन्छ दिनकै। चिया पाक्यो, दुध हालेर चिया भनेपछि साह्रै मनपर्ने कस्तो हो यो। चिया पाक्दैछ, यहाँ दाल, यहाँ जिरा अदुवा लसुन पिस्न लगाएको मासु पकाउनलाई। उहाँ छोरो खेलिरहेको थियो। आमा आमा के गरे सानी, के गरे हो?
हजुर।
तुन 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 गरेको हजुरले खेलेको हो? चिची खाने?
र
मम्मी चिची बनाउँछु खाने?
अनि
खाने आमो। दाल पनि अब सिटी लगाउने, दाल बसालेको यस्तो भयो। मासु पकाउनलाई यहाँ प्यान तात्यो, ल्वाङ सुकमेल पुर्याएँ। त्यसपछि अब प्याजलाई रातो हुने बेलासम्म भुट्ने, अनि त्यसपछि मासु यतिको भएपछि अब यसमा मासु एड गर्नुपर्छ। मासु चिकन, मासु चिकन। यता दाल पाकेको छ, यता खाना रेडी छ, यता चिकन। अब यसलाई रातो हुने बेलासम्म भुट्नुपर्छ, दामी बन्छ दामी। अब यसलाई अदुवा लसुनको पेस्ट हाल्छु अनि गोलभेडा हाल्छु। मिठो हुन्छ। छोरालाई चाहिँ यस्तो मात्रै मनपर्छ, त्यही भएर यस्तै निकालिदिनुपर्छ उसलाई चाहिँ। चिची खाने हो सानी?
हो खाने।
खाने? हस्। छोरोको चिची यस्तो बनाएर यसरी खाने मान्छे हाम्रो छोरो मात्रै होला। चिची यसरी खाने हामी सानी मात्रै हो। गर्ने होइन धेरै कम कम खाने। फाइनली मासु पनि पाक्यो, यस्तो यस्तो टाइपको भयो। हेर्दै रहनु होला साथीहरू, अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू है त। साथीहरू तपाईँहरूलाई म एउटा के भन्न आएको भने, भिडियो यो कुर्ता चाहिँ यस्तो कुर्ताहरू छ नि, यस्तो कुर्ता चाहिँ कहिले पनि नकिन्नु होला है। यस्तो घोच्दो रहेछ कि यसले, आमामामामा। मैले नि के अरे राम्रो देखेर किनेको। हेर्नु साथीहरू, यस्तो यस्तो खाले हो यो, यस्तो खालेमा हो, यस्तो है। यस्तो यस्तो लुगा चाहिँ कसैले नकिन्नु होला, एकदम घोच्ने रहेछ। देख्दा चाहिँ राम्रो देखिने, तर बेस गरी घोच्ने। सुरुवाल पनि त्यस्तै छ हेर्नु यहाँ, यस्तो घोच्ने रहेछ कि यस्तो बोर्डरहरू पनि राम्रो छ, तर लास्टै घोच्ने कि यसले त। बाबा म त झनै मरिकिने, अब बेकार किनेको जस्तो भयो। सल यस्तो छ है साथीहरू, यस्तो यस्तो कुर्ता चाहिँ कसैले पनि नकिन्नु होला है, भुलेर पनि यस्तो हेर्नु है, बुझेर मात्रै किन्नु होला। हेर्नु यहाँ यस्तो छ है, च्वा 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 घोच्ने के साथीहरू। यस्तो हेर्दै भएछ, यस्तो यस्तो कहिले पनि नकिन्नु होला। हेर्नु न यहाँ घोच्ने, लाउनै सकेको छैन मैले, बेकार किने जस्तो भइरहेको। यहाँ छोरोले हेरेको हेरे भइरहेको छ, मम्मीको नाना मम्मीको नाना।
मम्मी हेर्दाखेरि मोबाइल, हेर्दाखेरि मोबाइल।
त्यही भएर यस्तो कुर्ता चाहिँ कसैले पनि नकिन्नु होला भन्न चाहन्छु है साथीहरू। कस्तो रह्यो भिडियोहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने एक सब्सक्राइब एक लाइक गर्नु होला भन्न चाहन्छु साथीहरू। आउँदै गरेको विजय दशमीको धेरै धेरै शुभकामना भन्दै okay bye bye, see you, bye गरिदिनुहोस् छोरो, बाई।
बाई।